सबैको म ध्यान आकर्षण गराउन चाहन्छु। आज सञ्चारकर्मी मिडिया प्रणाली विराटनगर 7 मोरङको आयोजना र धनपालथान गाउँपालिकाको सहयोगमा विद्यार्थीसँग गाउँपालिका अध्यक्ष कार्यक्रम सञ्चालन हुन लागिरहेको छ। यो कार्यक्रम विशेष गरेर यहाँको बालबालिकाहरूको शैक्षिक अवस्था के रहेको छ, शिक्षा क्षेत्रमा पूर्वाधारको विकासको अवस्था, यहाँका शैक्षिक क्षेत्रका समस्या, अध्ययनरत बालबालिकाहरूका समस्या लगायतका विषयमा चाहिँ यो स्थानीय सरकारले अथवा गाउँपालिकाले बुझ्ने अनि चाहिँ त्यो हेर्ने गरी आज सबै धनपालथान गाउँपालिकाको सबै वडामा पुगेर सबै विद्यालयहरूमा अनुगमन गरेर विद्यार्थीहरूसँग प्रत्यक्ष कुराकानी गरेर तपाईँहरूले चाहिँ के समस्या झेल्दै आउनुभएको छ, के समस्या भइरहेको छ भन्ने विषयमा चाहिँ स्वयं गाउँपालिका अध्यक्षज्यू उपस्थित भएर तपाईँहरूका कुरा सुन्नुहुने छ। त्यही उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रम खास गरेर धनपालथान गाउँपालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर यसरी हरेक विद्यालयमा पुगेर विद्यार्थीका समस्याहरू बुझ्ने, त्यहाँको शैक्षिक अवस्थाका बारेमा बुझ्ने उद्देश्यले यो कार्यक्रम आयोजना हुन लागिरहेको छ र यो धनपालथान गाउँपालिकाले एकदमै नमुना र उदाहरणीय कार्य गरेको छ। म सर्वप्रथम यो कार्यक्रममा धनपालथान गाउँपालिकाका अध्यक्ष जीवछ गच्छदारज्यूलाई म स्वागत सम्मान गर्दै आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरेर यो कार्यक्रममा चाहिँ जिज्ञासा राख्नका लागि सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। अब विद्यालयका प्रधानाध्यापकज्यू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र शिक्षक सरहरू आउँदै हुनुहुन्छ। उहाँहरू आएपछि म क्रमशः आसन ग्रहण गराउँदै जानेछु र त्योभन्दा पहिले यहाँहरूमा अलिकति भाइ बहिनीहरूले ध्यान दिएर सुनिदिनु हुन म आग्रह गर्दछु। तपाईँहरूले प्रश्न राख्दाखेरि शिष्ट, सभ्य र मर्यादित भएर प्रश्न राख्नुपर्नेछ। कुनै पनि व्यक्तिगत आरोप लालछनाहरू लगाएर चाहिँ प्रश्न सोध्न पाइने छैन। मर्यादित भएर तपाईँहरूले प्रश्न सोध्नुपर्नेछ। पालै पालो चाहिँ यहाँहरूले प्रश्न सोध्नुहुनेछ। यति कुरा यो हाम्रो कार्यक्रमको नियमबारे जानकारी गराउँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अब विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू, चाहे त्यो विकास निर्माणसँग सम्बन्धित कुरा होस्, चाहे यो विद्यालयसँग सम्बन्धित कुरा हो, यहाँ तपाईँहरूले झेल्दै आउनुभएका समस्यासँग सम्बन्धित कुरा होस्, तपाईँहरूलाई मनमा के लागेको छ त्यो प्रश्नहरू यहाँले राख्न सक्नुहुन्छ। मैले अघि पनि यहाँलाई भने त्यसको तयारी यहाँले गरेर बस्नुहोला र अब तपाईँहरूले प्रश्न सोध्नुहुनेछ भन्ने म आग्रह गर्दछु। र अब म सोझै चाहिँ यहाँहरूतर्फ आउन लागेको छु। तपाईँहरूले प्रश्न एक राउन्डमै सबै विद्यार्थीहरूले तपाईँहरूले प्रश्न राख्नुहुन्छ। त्यस पछाडि विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले त्यो तपाईँहरूको प्रश्नको जवाब समेट्दै ती विषयवस्तुहरूको उत्तर दिनुहुनेछ र त्यस पछाडि अन्तिममा अध्यक्षज्यूले सम्बोधन गरेपछि यो कार्यक्रम सम्पन्न हुने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीबीच यसै विद्यालयका प्रधानाध्यापक गुणेश्वर मण्डलज्यूको उपस्थिति छ। म उहाँलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। मनमा डर त्रास केही नराखिकन निर्धक्क भएर सोध्न सक्नुहुन्छ, किनभने तपाईँहरूकै लागि यो गाउँपालिका धनपालथान गाउँपालिकाले तपाईँहरूकै लागि यस्तो अवसर जुराएको हो। स्थानीय सरकार स्वयं तपाईँको चाहिँ स्थानीय सरकारको प्रमुख तपाईँहरूसँग स्वयं उपस्थित हुनुहुन्छ तपाईँहरूका समस्या बुझ्न, तपाईँहरूका समस्या समाधान गर्नका लागि। अब यस्तो पाएको अवसर तपाईँहरूले चाहिँ राख्न सक्नु भएन, बोल्न सक्नु भएन, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। आज हामीलाई यो समस्या छ भनेर भन्नुभयो भने पो त्यो समस्या तपाईँहरूको पुरा हुन्छ, होइन? अब आउनुभएको छ, केही पनि छैन, सबै ठिकै छ भनेर चुपो लागेर बस्नुभयो भने त अध्यक्षज्यू पनि तपाईँहरूलाई केही समस्या रहेनछ भनेर चाहिँ तपाईँहरूको कुरा सबै कुरा नहुन सक्छ। त्यस कारणले गर्दा तपाईँहरूले निर्धक्कसँग राख्नुहोला, प्रश्न के छ त्यो राख्नुहोला, त्यो तयारी गर्नुहोला र म फेरि तपाईँहरूसँगै आउनेछु, तपाईँहरूको प्रश्न लिनेछु। त्योभन्दा अगाडि म धनपालथान गाउँपालिकाका अध्यक्षज्यूलाई चाहिँ यो धनपालथान गाउँपालिकामा रहेका सबै वार्डहरू छन्, ती सबै वार्डमा सामुदायिक विद्यालयहरू रहेका छन्। यो धनपालथान गाउँपालिकामा शैक्षिक क्षेत्र सुधारका लागि हजुरहरू निर्वाचित भएर आइसके पछाडि हालसम्म भएका प्रयासहरू के कस्ता रहेका छन्, सो विषयमा अलिकति विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न दिनुहुन आग्रह गर्दछु।
धन्यवाद सञ्चारकर्मी मिडिया प्रणाली सम्पूर्ण टिमलाई, उपस्थित यस विद्यालय शिवशक्ति माविका प्रहरी र विशेष गरी चाहिँ शिक्षा क्षेत्रमा समस्यालाई समाधानको लागि हामी विद्यार्थी सङ्घ गाउँपालिका अध्यक्ष कार्यक्रम टेलिभिजन कार्यक्रममा उपस्थित छौँ। र विशेष गरी कुराहरू आएको छ, जस्तै हाम्रो मिडियाकर्मी साथीले राख्नु भएको छ कि हामीले शिक्षा क्षेत्रमा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति चालिएका कदमहरू चाहिँ के के रहेका छन् भन्ने क्रममा चाहिँ विशेष गरी हामीले धनपालथान गाउँपालिकामा निर्वाचित भइकन चाहिँ हामीले सम्पूर्ण विद्यालयहरूमा चाहिँ अनुगमन गरेका छौँ र त्यो चाहिँ एकदमै प्रभावकारी भएको छ। किनभने अनुगमन गर्दा कमसेकम विद्यार्थीहरूलाई हामीले सोध्छौँ अथवा नेपाली किताबहरू पढाउँछौँ, इङ्ग्लिस किताबहरू चाहिँ त्यसमा हामीले रिडिङ गराउँछौँ। त्यस हिसाबले त्यो के हुन्छ भने कमसेकम प्र्याक्टिस हुन्छ र पढ्ने अभ्यासहरू हुन्छ। र अनुगमन गर्दा तपाईँको प्र लगायत सम्पूर्ण शिक्षक साथीहरूले पनि तपाईँको त्यस हिसाबले क्लासमा सबै विद्यार्थीहरूलाई चाहिँ रेगुलर क्लास होस् होइन, कोही पनि घन्टी चाहिँ लिजर नहोस्, त्यस हिसाबले सबै विद्यालय अगाडि बढिरहेको अवस्थाहरू छ। तथापि पनि तपाईँको हाम्रो यो सीमावर्ती क्षेत्र र अलिकति शिक्षाको अभाव भनौँ न, शिक्षाको कमीले गर्दा चाहिँ विद्यार्थीहरूलाई कन्टिन्युटी विद्यालय नपठाउने अनि चाहिँ कामको बेलामा चाहिँ धानको बेलामा धान, गेहूँको बेलामा गेहूँ, मकैको बेलामा मकैको विभिन्न चाहिँ तपाईँको कामको चटारोको बेलामा त्यसरी विद्यार्थीहरूको कन्टिन्युटी नभएको कारणले गर्दा एकदमै तपाईँको असहज भइरहेको अवस्थामा तथापि पनि यसलाई कसरी सुधारेर लान सक्ने हामीले त्यस हिसाबले विद्यालयहरूमा विभिन्न भौतिक निर्माणका कामहरू लगायत शिक्षक व्यवस्थापन साथसाथै चाहिँ तपाईँको विद्यालयमा परेका आवश्यकताहरू जस्तै फ्यानको व्यवस्थापन लगायत खानेपानीहरू पहिलेदेखि नै त्यस हिसाबले अगाडि बढाएका छौँ हामीले। विशेष गरी चाहिँ यही कुराहरू रहेको छ र एकदमै गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति चाहिँ कसरी हामीले विद्यार्थीलाई अगाडि बढाउन सक्छौँ त्यो सवालमा एकदमै तद्रुपताको साथ अगाडि बढेका छौँ। र विशेष गरी तपाईँहरूलाई के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई निर्धक्क रूपमा तपाईँहरूले क्वेसन राख्नु पर्छ। वास्तवमा म पनि तपाईँको यही विद्यालयको विद्यार्थी हो, चिन्नुहुन्छ नि मलाई, मेरो घर नजिकै छ यही छेउमा, म पनि यही विद्यालयको विद्यार्थी हो। अहिले तपाईँहरूको गाउँपालिका अध्यक्ष भएको गुरु हाम्रो उहाँ नै हो। हामीलाई इङ्ग्लिस टिचर पढाउने सर भुवनेश्वर सर अहिले तपाईँको प्र हुनुहुन्छ। त्यस कारणले गर्दा यसरी बढ्दै जाने हो, अगाडि बढ्दै जाने हो। हामीले त्यसरी बोलेनौँ भने कसरी प्र्याक्टिस हुन्छ तपाईँहरूले, अनि कसरी सरलाई क्वेसन सोध्नुहुन्छ होइन? जसरी कुनै क्वेसन आएन, ए प्लस बीको होल स्क्वायर आएन, के गर्ने? क्वेसन सोध्नु पऱ्यो नि, के हुन्छ? ए प्लस बीको होल स्क्वायरको सूत्र चाहिँ A square plus 2ab plus B square होइन? त्यसरी नै ए माइनस बीको होल स्क्वायर भनेपछि नआएको कुराहरू सोध्ने हो नि। सोधेपछि सरले बताइदिनुहुन्छ मजाले फरक होइन, चाहे टेन्सका सवाल होस् चाहे म्याथका सवाल होस्, विभिन्न कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। अनि न तपाईँहरू अगाडि बढ्ने। म पनि यसरी तपाईँको बिस्तारै बिस्तारै बोल्न सिकेँ। यसरी बोल्दा बोल्दै गर्दा चाहिँ अरूसँग इन्ट्रेक्सन गर्ने, छलफल गर्ने होइन, अनि चाहिँ अगाडि बढिन्छ मान्छे। तपाईँहरूले पनि भविष्यमा चाहिँ भविष्यको कर्णधार हो, विद्यार्थी भनेको भविष्यको कर्णधार हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले पनि कुराहरू राख्नुपर्छ। वास्तवमा यस विद्यालयमा चाहिँ के के अरू आवश्यकताहरू छन्, कम्प्युटर ल्याबहरू, आइसिटी ल्याबहरू होइन, खानेपानीको व्यवस्था कस्तो छ, शौचालयहरूको कस्तो व्यवस्था कस्तो छ, हामी धनपालथान गाउँपालिकाले के गरिदिनुपर्छ अझ गुणस्तर शिक्षा तपाईँहरूको प्रदान गर्नको निम्ति चाहिँ त्यसरी तपाईँहरूले कुरा राख्नुपर्छ। त्यसरी राख्नुभयो भने के हुन्छ, हामीले पनि ज्ञान हुन्छ। हामी त बुझ्छौँ विद्यालयका समस्याहरू, प्रज्ञहरूले, विभिन्न सरस्वतीहरूले भवन निर्माण अथवा तपाईँको विभिन्न कुराहरू मानौँ के अरे पार्किङहरू, त्यो विभिन्न समस्या हुन्छ। तर तपाईँहरूको पनि समस्या छ नि, तपाईँहरूको पनि विद्यार्थीहरूको पनि समस्या होला। मानव खानेपानी शुद्ध पाइराखेको छ कि छैन होइन, अरू विभिन्न कुराहरू, कक्षा कोठाको व्यवस्थापन, तपाईँहरूलाई फ्यान स्यानको व्यवस्थापन छ कि छैन गर्मीमा, त्यो सबै कुराहरू तपाईँहरू राख्नु होला चाहिँ। अहिलेको लागि म यति भनेर चाँडै राख्नु होला कुरा, किनभने हामीलाई पनि फेरि कार्यव्यस्तता हुन्छ, हामीलाई पनि अर्को फेरि कार्यव्यस्तताको कारणले गर्दा तपाईँहरू समग्र रूपमा पालो पालो राख्नु होला। अनि चाहिँ हेड सरले हाम्रो त्यही कुरा यही समाधान हुन्छ र समाधान नहुने कुरालाई हामी गाउँपालिकाबाट चाहिँ अहिले बजेट बन्ने बेला छ, बजेटमा हामी तपाईँहरूको समावेश गरेर त्यो पनि सम्बोधन गर्छौँ। त्यस कारणले गर्दा अहिलेको लागि यति भन्दै म आफ्नो भनाइलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अब एकदमै कार्यव्यस्तताका बावजुद पनि अध्यक्षज्यू तपाईँहरू सामु उपस्थित हुनुभएको छ। त्यस कारणले तपाईँले अब निर्धक्कसँग प्रश्न राख्नुहोला, सोध्नुहोला आफ्नो जिज्ञासा भन्ने आग्रह गर्दै म विद्यार्थी भाइ बहिनीहरूतर्फ फर्किन चाहन्छु। हात उठाइदिनु होला प्रश्नका लागि।
सबैजनालाई नमस्कार। मेरो नाम निशा कुमारी मण्डल हो। म यही शिवशक्ति स्कुलको 10 क्लासको विद्यार्थी छु। अपाङ्ग मैत्री शौचालय र क्यान्टिन बनाउने प्रधान अध्यापकज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
मेरो नाम शीतल कुमारी मण्डल हो। म कक्षा 10 को श्री शिवशक्ति माविको स्कुलको विद्यार्थी हुँ। स्मार्ट बोर्ड ल्याउनुको अनुरोध गर्दछु।
कुमारी मण्डल हो, कक्षा 9 मा पढ्ने म। मेरो गाउँको नाम लैया हो। म अध्यक्षज्यूलाई भन्न चाहन्छु कि हामीहरूलाई एडमिट कार्ड दिन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएको सबैलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम प्रशंसा मणि हो। म कक्षा 9 मा पढ्छु र मेरो रोल नम्बर 1 हो र मेरो घर धनपाल थान 3 दोकडामा र म हजुरसँग यो अनुरोध गर्न चाहन्छु कि हाम्रो स्कुल नर्सरीदेखि कक्षा 10 सम्म क्लास क्लासमा डस्टबिन र कुचोको व्यवस्था गरिदिन हाम्रो गाउँपालिकाको अध्यक्षसँग हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
शाह हो र म यही स्कुलमा कक्षा 10 मा पढ्छु। म भन्न चाहन्छु कि अध्यक्षज्यू हाम्रो स्कुलमा खेलकुदको सामग्री व्यवस्थापन गरिदिनु अनुरोध गर्दछु र धन्यवाद।
मेरो नाम अनिसा कुमारी मण्डल हो। म कक्षा 9 मा पढ्छु। हामीहरू स्कुलमा सिटको व्यवस्था मिलाइदिन हार्दिक अनुरोध गर्दछु। सिट हो, बस्ने सिट।
प्रश्नका लागि विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब यहाँहरूको प्रश्न, यहाँहरूको जिज्ञासामाथि धनपालथान गाउँपालिकाका अध्यक्षज्यूले जवाब दिनुहुनेछ र म त्यसका लागि धनपालथान गाउँपालिकाका अध्यक्ष जीवछ बसेदारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष गरी शिक्षा क्षेत्रमा समस्या र समाधानका उपायहरूको यो विशेष गरी कार्यक्रम विद्यार्थीसँग गाउँपालिका अध्यक्ष टेलिभिजन कार्यक्रम रहेको छ र यसमा उपस्थित सम्पूर्ण छात्र छात्रा, यो शिवशक्ति माविका छात्र छात्रा भाइ बहिनीहरू र निश्चित रूपमा विभिन्न कुराहरू आएको छ। अझ प्रश्नहरू राख्नुपर्ने थियो, तथापि पनि 8-9 वटा प्रश्नहरू आएको छ र जसमा चाहिँ तपाईँहरूको विशेष गरी चाहिँ अपाङ्ग मैत्री शौचालयको कुराहरू आएको छ, क्यान्टिनको कुरा आएको छ, अनि आइडी कार्डको कुरा आएको छ, अनि चाहिँ डस्टबिन र कुचोको कुरा आएको छ, अनि खेल सामग्रीहरूको कुरोहरू आएको छ, साइन्स ल्याबको कुरो आएको छ, प्लेइङ टिचरको कुरा आएको छ, होइन? त्यसै गरी डेस्क बेन्च र खानेपानीको व्यवस्थापन र विशेष गरी यसमा गर्ने कुराहरू चाहिँ धेरै कुराहरू तपाईँको कसले गर्न सक्छ भने विद्यालयले आफैले धेरै कुराहरूको म्यानेज गर्न सकिन्छ। त्यसमा तपाईँको के पर्छ भने तपाईँको जस्तै आइडेन्टिटी कार्ड, यो हामीले तपाईँको विभिन्न विद्यालयहरूमा यो आइडेन्टिटी कार्डको माग आइरहेको छ। हरेक विद्यालयमा जाँदा हामीले हिजो चाहिँ मात्रै फोक्नी मावि गयौँ, अनि चाहिँ जनता माविमा यसरी नै तपाईँहरूको छात्र छात्रा भाइ बहिनीहरूको विचार लियौँ। त्यसमा चाहिँ आइडेन्टिटी कार्डको एकदमै जोरदार माग आइरहेको अवस्थाहरू छ। आइडेन्टिटी कार्ड, टाई बेल्टहरूको व्यवस्थापन कसरी हुन सक्छ त्यो चाहिँ हामीले विद्यालयसँग, विद्यालय प्र र विष अध्यक्ष लगायत टिमहरू हुन्छ, त्योसँग समन्वय गरेर यो चाहिँ माग कसरी पुरा हुन सक्छ त्यो तपाईँहरूको माग चाहिँ पुरा गराउँछौँ। त्यसै गरी चाहिँ डस्टबिन कुचोको व्यवस्थापन भएको छैन। वास्तवमा यो डस्टबिन कुचोको कुरा यहाँ फर्स्ट अफ अल आएको छ। यसलाई हामी व्यवस्थापन गर्नको लागि यो खासै लाग्दैन। यो डस्टबिन कुचो 10वटा क्लासमा 10, 11, 12वटा क्लास हुन्छ मानौ इसिडी लगायत, त्यसमा व्यवस्थापन गर्नको लागि हामीले त्यस हिसाबको रणनीति बनाएर तपाईँहरूको बजेट विनियोजनमा यसलाई विभिन्न विद्यालयहरूबाट आगमन गर्छौँ। त्यस पश्चात चाहिँ त्यसै किसिमको आयो भने हामीले सबै विद्यालयहरूको लागि एकैचोटि कमसेकम खरिद गरेर एकैचोटि वितरण गर्ने, एकैचोटि चाहिँ वितरण गर्ने चाहिँ कार्यक्रम हामी राखेर गर्छौँ र एकदमै राम्रो कुरा आएको छ। त्यसै गरी खेल सामग्रीहरू छ। यो खेल सामग्री वास्तवमा हरेक साल नभनौँ तर खेल सामग्री हामीले वितरण गरिरहेको अवस्थाहरू छ। तथापि पनि तपाईँहरूको डिमान्ड अनुसार सबै विद्यालयहरूलाई बच्चाहरूले खेल्ने खेल मानव अनि चाहिँ अलिकति 8, 9, 10 मा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ खेल खेल्नको लागि चाहिँ खेल सामग्रीहरूको हामीले व्यवस्थापन गर्छौँ। यसपल्टको बजेटमा अहिले हाम्रो असार 10 गते बजेट विनियोजन हुन्छ र असार 10 गते हामी बजेट विनियोजन गरेर तपाईँहरूको यो आवश्यकताहरू पुरा गर्छौँ। त्यसै गरी छ तपाईँको खेल टिचर। खेल टिचर विद्यालयले गर्ने हो। जस्तै तपाईँको राजमल चौधरी सर चिन्नुहुन्छ, उहाँ त तपाईँको खेल टिचरै जस्तो छ, किनभने प्राय कबड्डी खेल खेलाउनुहुन्छ अनि चाहिँ तपाईँको कहिलेकाहीँ त्यो चेस खेलाउने, चेस पनि खेल हो एउटा होइन, अनि चाहिँ क्यारम बोर्डहरू भयो त्यो त आफै सिकिन्छ होइन। त विभिन्न खेलहरू खेलाउनको लागि चाहिँ हामीले त्यो विद्यालयमा कोही तपाईँको बहुआयामी टिचरहरू पनि हुन्छ, विभिन्न मल्टिपल भनौँ न टिचरहरू पनि हुन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई हामीले विद्यालयसँग समन्वय गरेर, प्रसँग समन्वय गरेर एउटा खेल टिचर कसैलाई चाहिँ एकजनालाई जुनको फ्राइडे भयो आज होइन, 1 बजे त तपाईँहरूको छुट्टी हुन्छ, त फ्राइडे कमसेकम 1 घन्टा खेल खेलाइदिने होइन, खेल खेलाइदिने, कुनै खेल खेलाइदिने भने त्यसको लागि चाहिँ हामी एकदमै यसमा ध्यान दिएर म्यानेज गर्छौँ। अनि डेस्क बेन्च भने त खानेपानीको वास्तवमा यहाँ टङ्कीहरू छ, यसमा अलिकति तपाईँको टङ्कीहरूलाई व्यवस्थापन गर्ने र व्यवस्थापन गरेर त्यो टङ्कीहरूलाई चाहिँ एउटा फिल्टर जडान गर्नुपर्छ, किनभने शुद्ध खानेपानीको लागि त फिल्टर चाहियो। त्यो टङ्कीमा त शुद्ध खानेपानी आउँदैन, मानव 150 फिट जान्छ, 200 फिट जान्छ, त्यो हामी गाउँघरमा पनि त्यतिकै खान्छौँ हामी पानी, तर त्यो एकदमै शुद्ध हुँदैन। त्यसलाई फिल्टरिङ गर्ने, मानव दुई ठाउँ राखिदियो भने फिल्टर तपाईँहरूले पानी चाहिँ शुद्ध खान सक्नुहुन्छ। यो फिल्टरको माग वास्तवमा हरेक विद्यालयमा आइरहेको अवस्थाहरू छ र हामीले तपाईँहरूलाई यसपल्टको बजेटमा फिल्टर जडान गरेर कमसेकम शुद्ध खानेपानी पाओस् भने हामीले यसमा तपाईँको बजेट विनियोजन गरेर आउने दिनमा चाहिँ फिल्टरको व्यवस्थापन हामी गर्छौँ। डेस्क बेन्चको कुरा आएको छ, ठिकै छ। डेस्क बेन्च हरेक वर्ष वास्तवमा यहाँ तपाईँको प्राय डेस्क बेन्च दिने गरिन्छ र डेस्क बेन्च माथिबाट पनि हाम्रो त्यस हिसाबले बजेट विनियोजन गरेर त्यसको व्यवस्थापन हुन्छ। मलाई लाग्दैन खासै डेस्क बेन्चको कमी हुन सक्छ, किनभने धेरै हाम्रो तपाईँको काठहरू एकदमै तपाईँको त्यो घर हामीले भत्काउँदा मानव उतातिरको यो नयाँ भवन बन्दाखेरि चाहिँ एकदमै ठुलो धेरै चाहिँ हाम्रो काठहरू थियो र त्यसमा अब के छ हामीले एकचोटि अनुगमन गरेर यसलाई व्यवस्थापन गरेर चाहिँ डेस्क बेन्चको पनि कुन क्लासमा रहेको छ, कति थान रहेको छ र कति चाहिँ तपाईँको यो मर्मत गर्न नगरेर पनि तपाईँ डेस्क बेन्च बिग्रेको हुन्छ। त्यस कारणले गर्दा यो कसरी मर्मत गर्न सकिन्छ, मर्मत गराएर हामीले त्यसको डेस्क बेन्चको व्यवस्थापन पनि हामी गर्छौँ। त्यसै गरी साइन्स ल्याबको कुराहरू छ, साइन्सका सामानहरू ल्याबका कुराहरू तपाईँको भवन हाम्रो छ, पर्याप्त मात्रामा चाहिँ हाम्रो भवन छ र एउटा रुम पनि हामीले दिएका थियौँ होइन, कम्प्युटर ल्याब भयो, साइन्स ल्याब भयो होइन, त्यसको लागि सामानहरू पनि आएको छ। यसलाई कसरी अब सुचारू गर्न सक्छौँ हामी, त्यसमा हामीले प्र र साइन्सका टिचर जो हुनुहुन्छ उहाँसँग समन्वय गरेर यो साइन्स ल्याब कसरी हामीले चाँडोभन्दा चाँडो सञ्चालन गरेर कमसेकम विद्यार्थीहरूलाई चाहिँ साइन्स सम्बन्धी ल्याबमा विभिन्न कुराहरूको परीक्षण हुन्छ र त्यो परीक्षण गराउनको लागि हामी चाहिँ त्यसमा दिमाग लगाउँछौँ। र विशेष गरी चाहिँ क्यान्टिन भन्नुभएको छ, क्यान्टिनको व्यवस्थापन, स्मार्ट बोर्डको व्यवस्थापन। स्मार्ट बोर्ड अहिले तपाईँको यो पनि तपाईँको डिमान्ड आइरहेको अवस्थाहरू छ र त्यो समन्वय गरेर एकैचोटि हामी गर्न सक्दैनौँ, सीमित स्रोत साधन हुन्छ। तपाईँको यत्रो मानव तपाईँको 10-15वटा माग छ, अहिले हेर्दाखेरि चाहिँ 10-15वटा माग छ, त के हुन्छ हाम्रो धनपाल गाउँपालिकाको सीमित स्रोत र साधन हुन्छ भनेपछि अर्थ पैसा त्यति हुँदैन। त्यसकारण जति हुन्छ हामीले तपाईँहरूको मेन आवश्यकताका कुराहरू, जति तपाईँको मेन आवश्यकता भयो जसरी खानेपानीको व्यवस्थापन, अनि चाहिँ तपाईँको अरू कुराहरू जस्तै डेस्क बेन्चको व्यवस्थापन भयो, लगायत तपाईँको यो डस्टबिन र कुचोहरूको व्यवस्थापन भयो, त्यो व्यवस्थापन गर्नको लागि अलिक सठिकमा गर्न सकिन्छ। तर यो स्मार्ट बोर्ड भनेको अलिकति महँगो खाले हुन्छ, किनभने हरेक क्लासमा दिनुपर्ने हुन्छ र हामीले म्याक्सिमम् स्मार्ट बोर्ड भनेको तपाईँको पहिले पनि वितरण गरेकै हो होइन, त्यो चाहिँ एकदमै सुचारू रूपमा नचलेको र तपाईँको त्यो लेखेर त्यो मेटाउने होइन, मार्करले लेख्ने, अहिले मार्कर त चल्छ होला, मार्करले लेख्छ नि, त्यो मार्करबाट अहिले चल्दैछ। अब बिस्तारै बिस्तारै स्मार्ट बोर्डको कुराहरू आइसकेको छ, किनभने टेक्निकलको जमाना छ, अहिले प्रविधिको जमाना छ, टेक्निकलको जमाना भएको कारणले गर्दा अब सबै चाहिँ परिवर्तन गरेर लानुपर्छ हामीले। यसलाई पनि हामी बिस्तारै कमसेकम 9-10लाई पहिला गर्ने, पछि बिस्तारै 8-7लाई पनि गर्ने, त्यसरी हामी चाहिँ व्यवस्थापन यसपल्ट हामी त्यो टार्गेट लिएका छौँ र त्यसअनुसारले हामी तपाईँहरूको कुराहरूको सम्बोधन गर्छौँ। र विशेष कुरा क्यान्टिनको कुरा आएको छ। क्यान्टिन अब यहाँ त थुप्रै तपाईँको भौतिक संरचनाहरू बनिसकेको अवस्था छ र क्यान्टिन बाहिर पनि तपाईँको नास्ता पानी यहाँ खासै टिफिनमा खाने हो त्यो क्यान्टिन होइन, त्यसको लागि चाहिँ हामीले अब बजेट पनि विनियोजन गरेका छौँ। तपाईँको सटरहरू बनेको छ नि, त्यो हामीले धनपालदान गाउँपालिकाले हालिदिएको त्यो सटरहरू बनेको छ। कमसेकम त्यसबाट के भयो, विद्यालयको पनि आम्दानी भयो। कमसेकम विद्यालयको 2000को दरले त्यो अहिले मलाई लाग्छ त्यो भाडा लागेको होला र विद्यालयको पनि महिना पछि आम्दानी भयो। त्यसबाट के गर्न सक्यो भने विभिन्न कुराहरू तपाईँहरूको खेलकुद सामग्री होस्, डस्टबिन अथवा कुचो होस्, अरू विभिन्न खेलकुदका सामग्री होस्, त्यो विभिन्न कुराहरू सम्बोधन गर्न सकिन्छ। त्यस कारणले गर्दा हामीले बाहिर पनि तपाईँको टहरा निर्माण गरेका छौँ र अब भित्र अलिकति कन्जस्टेड पनि ठाउँ छ, चौर पनि चाहिन्छ। त्यस कारणले गर्दा यो बाहिर क्यान्टिनले अब व्यवस्थापन गरेर त्यसैमा चाहिँ भनौँ लन्च अथवा लन्च तपाईँहरूले ग्रहण गर्नुहुन्छ भने त्यसैमा लन्च ग्रहण गर्दै बिस्तारै हामीले यसलाई बजेट विनियोजन गरेर अब समन्वय गरेर चाहिँ वार्डसँग पनि समन्वय गर्नुपर्ने हुन्छ, किनभने गाउँपालिकाको मात्रै बजेटले चाहिँ यो कुराहरू सम्भव हुँदैन। हामीले वार्डमा समन्वय गरेर के कुरा गर्न सकिन्छ यो तपाईँहरूको अब विशेष गरी सबै कुराहरू आइसकेको छ। र मैले भन्न के खोजेको छु भने तपाईँहरूले एजुकेसन मतलब गुणस्तरीय शिक्षामा पनि ध्यान दिनुपर्छ, क्वालिटी एजुकेसन। त्यसमा तपाईँ लगातार रूपमा तपाईँहरूले एकदम विद्यालय आउने अनि कुनै शिक्षक चाहिँ तपाईँको अब्सेन्ट भएको बेला प्रहरूसँग गएर समन्वय गर्ने कि हाम्रो लिजर घन्टी छ यहाँ सरहरूलाई पठाइदिनु पऱ्यो, अथवा कुनै सर बसिराख्दा पनि त्यो तपाईँको यदि पढाइरहेको रहेको छैन भने हुन्छ नि, कुनै कुनै अब टिचर तपाईँको बसिराखेको छ, त्यहाँ घन्टी तपाईँको आफ्नो त्यस हिसाबले नलिनेको अवस्थाहरू छ। त्यस कारणले गर्दा पनि तपाईँहरूले एकदम प्रजीलाई अथवा सहायक प्र को त आउँछ नि, दुईजनामा त कोही आउनुहुन्छ, प्र भयो भने प्र, नभए सहायक प्र होइन, त्यो उहाँहरूलाई भनेर एकदमै कमसेकम यो रिजल्ट जो अस्तिको रिजल्ट गत वर्षको आयो एकदमै कहानी लाग्दो अवस्था थियो, यसलाई चाहिँ एकदमै सुधार गरेर लानुपर्छ। र त्यो यो तपाईँहरूकै तपाईँको शैक्षिक सुधारको निम्ति हामीले अब सिसी क्यामेरा जडान हुँदैछ, तपाईँलाई थाहा छ। अब सिसी क्यामेरा जडान हुन्छ किन, अब के हुन्छ भने प्र बसेको कोठा अनि स्टाफ जुन हाम्रो शिक्षक स्टाफ बस्छ नि त्यो कोठा अनि लगायत यो अगाडि लगाउँछौँ हामी, चोरी चकारी पनि नहोस्, बाहिरबाट कमसेकम आयो भने चोरी चकारी हुन्छ, त्यसको लागि हामीले त्यो लगाएका छौँ। त्यसमा के छ भने अहिले टेक्निकलको जमाना छ, यसैमा अब तपाईँहरूले शिक्षकहरूले के शिक्षक साथीहरूले के गर्दै हुनुहुन्छ, प्रज्यूले त्यो निर्देशन के गर्दै हुनुहुन्छ, के बाहिरबाट कसरी के हुँदैछ मोबाइलमै आइहाल्छ। त्यो तपाईँको यहाँको के अरे तपाईँको सिसी क्यामेरा मोबाइलमा आउँछ, मेरो मोबाइलमा आइहाल्छ। त्यो अहिलेको जमाना चाहिँ त्यस्तो टेक्निकल जमाना हो। जस्तै गाउँपालिकाको मैले हेर्न सक्छु, अहिले गाउँपालिकाको अहिले कोही हेर्न चाह्यो भने अहिले म यो क्लिक गर्छु, त्यहाँ अहिले सेटिङ गर्नुपर्छ। त्यो सेटिङ गर्यो भने गाउँपालिका कुन वार्डमा कतिजना के गरिराखेको छ त्यो सबै कुरा हो। त्यस कारणले गर्दा यसरी हामीले शिक्षकलाई शिक्षालाई सुधार गर्नको निम्ति यस्तो टेक्निकहरू अपनाएका छौँ र विशेष गरेर अरू आएका डिमान्डहरू तपाईँहरूको एकदमै बिस्तारै पुरा गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। एकैचोटि चाहिँ पुरा गर्न सकिँदैन, प्राथमिकताको अनुसारमा तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट जे कुरा हुन्छ, मोस्ट इम्पोर्टेन्ट वास्तवमा विद्यार्थीहरूको लागि गर्ने कुराहरू त्यो हामी चाहिँ प्राथमिकता क्रममा राखेर तपाईँहरूको आवश्यकताहरू पुरा गर्नेछु भन्ने पनि प्रतिबद्धता जाहेर गर्दै पुनः यो संचार मिडिया प्रणालीका हाम्रो सम्पूर्ण टिमलाई चाहिँ एकदम धन्यवाद दिँदै यसरी नै हामी हरेक माफीमा चाहिँ पुनः हामी जान्छौँ र त्यसमा गर्ने गरेको सुधारहरू र भोलिको दिनमा चाहिँ गर्नुपर्ने हामीले कुराहरू चाहिँ टार्गेटहरू त्यो पनि हामीले गर्छौँ भनेर पनि प्रतिबद्धता जाहेर गर्दै अहिलेको लागि म आफ्नो भनाइलाई यहीँ अन्त गर्दै माइक चाहिँ हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
वास्तवमा अहिले सबै वडामा हिजो 1 नम्बर 2 नम्बर वडाको दुईटा विद्यालयमा यसरी नै तपाईँहरू जस्तै भाइ बहिनीहरूसँग, विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ छलफल भयो, प्रश्न उत्तर भयो र विद्यार्थी भाइ बहिनीहरूले धेरै जिज्ञासा राख्नु भएको थियो र ती सबै जिज्ञासाहरूलाई अध्यक्षज्यूले टिप्नु भएको छ र आगामी वर्षको नीति कार्यक्रममा समेट्दै लाने भनेर चाहिँ उहाँले प्रतिबद्धता जनाउनु भएको छ। त्यसै गरी आज यो विद्यालयमा तपाईँहरू माझ चाहिँ अध्यक्षज्यूले सहभागी भएर तपाईँहरूले राख्नुभएको जिज्ञासामा उत्तर दिनुभएको छ, जवाब दिनुभएको छ, तपाईँहरूको जिज्ञासाको सम्बोधन गर्नुभएको छ। यस्तो एकदमै व्यस्त समय, वास्तवमा अहिले आर्थिक वर्षको अन्त्यतिर छ, एकदमै चाप छ, जनप्रतिनिधिज्यूहरूलाई अहिले भ्याइ नभ्याइ हुने समय हो र त्यो समय व्यस्त समयका बावजुद पनि हामीलाई यो कार्यक्रममा आएर सहभागी भएर तपाईँहरू माझ चाहिँ प्रत्यक्ष रूपमा उपस्थित भएर तपाईँहरूले राख्नुभएका प्रश्नको जवाब चाहिँ दिन अध्यक्षज्यू उपस्थित हुनुभयो। त्यसका लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट एकपटक जोरदार तालीलाई उहाँले जोरदार तालीको साथ धन्यवाद भनौँ। र अब यहाँहरूले उठाउनु भएको जुन विषयवस्तु छन् त्यसलाई अध्यक्षज्यूले आगामी वर्षको नीति कार्यक्रम र बजेटमा समावेश गर्नेछु भन्ने प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। त्यस कारणले गर्दा यो कार्यक्रम विशेष गरेर शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर धनपाल थान गाउँपालिकाले चाहिँ सबै वडाका विद्यालयमा पुगेर विद्यार्थीहरूको अवस्था, त्यहाँको शैक्षिक अवस्था, शैक्षिक गुणस्तरको अवस्था र शिक्षा क्षेत्रका समग्र समस्याहरू के समस्या रहेका छन् र ती समस्याहरूलाई पहिल्याउने, त्यो समस्यालाई चाहिँ चिन्ने र त्यसलाई हल गर्नका लागि गाउँपालिका लागि परेको छ। यसलाई प्राथमिकतामा राखेको छ शिक्षा क्षेत्रलाई। त्यसका लागि चाहिँ हामी सम्पूर्ण विद्यार्थी अभिभावकको तर्फबाट अध्यक्षज्यूसहित सिङ्गो गाउँपालिका टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रश्न राख्नुहुने, आजको यस कार्यक्रममा जिज्ञासा राख्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दछु। धन्यवाद।